कार्य समितिको आज बैठक बस्ने क्रममा पार्टीको केन्द्रीय कार्यालयमा केही महत्त्वपूर्ण कार्यहरू भएका छन्। नेपाली काङ्ग्रेस र विजय गच्छदारज्यूले नेतृत्व गर्नुभएको लोकतान्त्रिक फोरमको एकताको सन्दर्भमा उहाँले जे प्रस्ताव तयार गर्नुभएको छ समायोजनको लागि, त्यो समायोजन सम्बन्धी प्रस्ताव आज सभापति समक्ष उहाँले दर्ज गर्नुभएको छ। त्यस्तै नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्नका लागि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिले तयार गरेको विधान पनि पार्टी समक्षमा आज विद्यार्थी नेताहरूले दर्ज गर्नुभएको छ। पार्टीको नोटिसमा त्यो आएको छ र अब त्यसलाई आगामी बैठकबाट हामी टुङ्ग्याउनेछौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको विधिवत बैठक बस्नलाई आज दिनभरिको छलफल पश्चात खास गरी अनुशासन समिति गठन गर्नु थियो र नेपाली काङ्ग्रेस पार्टीको कार्य सम्पादन समिति गठन गर्नु थियो। यो बैठक चाहिँ अब केही दिन पछाडि मात्रै बस्ने गरी आज स्थगन भयो र पार्टीको खास गरी नामावली तयारी गर्ने सन्दर्भमा पार्टीको वरिष्ठ नेताले दिनुहुने नाम तयारी भएर आइ नसकेको, सभापति र वरिष्ठ नेताको बीचमा सल्लाह सहमति हामी पदाधिकारीहरूकै सामान्य भएको छलफलबाट एउटा समझदारीपूर्वक पार्टीलाई अहिले यो बेलामा लिएर जानुपर्छ भन्ने भावना बमोजिम, कोही एक्ला एक्लै भन्दा पनि सँगै बढ्नुपर्छ भन्ने भावना बमोजिम सभापतिज्यूले वरिष्ठ नेतासँग नामावलीहरू माग्नु भएको थियो। अनुशासन समितिमा दिने नाम पनि आज आइपुगेन र उहाँले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति जो 27 सदस्य हुन्छ, जसलाई केन्द्रीय कार्य समितिले 22 जना छनौट गर्नुपर्ने हुन्छ, त्यो नाम पनि आज वरिष्ठ नेताज्यूबाट आइपुगेन र उहाँको यो नाम आउने क्रम नभएको कारणले त्यसलाई छलफललाई केही थप समय लिउँ भनेर बैठक चाहिँ आज स्थगन भयो र पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल भोलिदेखि युरोपको 10 दिनको भ्रमणमा, साङ्गठनिक भ्रमणमै जाँदै हुनुहुन्छ। त्यसकारण उहाँबाट फर्किसक्नु भए पछाडि अनि फेरि नेताहरूको बिचको छलफल परामर्श पदाधिकारीको बैठकले टुङ्गो गरेर अब तयारी गरिसकेपछि मात्रै अर्को बैठक बस्ने गरी आज केन्द्रीय कार्य समितिको बैठक स्थगन भएको छ।